विलासिता, बाहिरी सौन्दर्य र सुविधा मात्र खोजिरहेको समाजमा आन्तरिक सुन्दरता, आनन्द र ध्यानको आवश्यकता के छ? कहिल्यै पनि हामीले एउटा नियम बुझ्नुपर्छ। त्यो नियम के हो भने नि, म भित्र जे छ बिस्तारै बाहिर त्यही देखिन थाल्छ। What is outside me is not as important as what is inside me. बाहिरको परिस्थिति मिलाउनुभन्दा पहिले मनस्थिति मिलाउनुपर्छ। संसार मिलाउनुभन्दा पहिले मन मिलाउनुपर्छ। भगवान बुद्धको मूर्ति, भगवान बुद्धका तस्बिरहरू सबैलाई किन प्यारो लाग्छ, किन प्रेम पर्छ? किनभने भित्रबाट मन मिलाइसकेको व्यक्तिको मूर्ति हो त्यो। जसले आफ्नो मन भित्रबाट मिलाउन जानेको छ, जसले मनलाई व्यवस्थित गर्न जानेको छ, सबैजना उसैलाई मन पराउँछन्। हेर्नुहोस् त, हो कि होइन? जसले आफूलाई मन परायो उसैलाई सबैले मन पराउँछन्। त्यसकारणले तपाईँलाई अरू कसैले मन पराउनुभन्दा पहिले आफैले तपाईँले स्वयंलाई पुरै पुरै मन पराउन थाल्नुपर्नेछ। तपाईँले नगरेको गल्ती अरूले किन गर्छन्? तपाईँ आफै आफूसँग खुसी हुनुहुन्न। एकछिन बस्यो भने मोबाइल चाहिन्छ, एकछिन बस्यो भने टेलिभिजन चाहिन्छ। एक्लै बस्नै सक्नुहुन्न भने तपाईँसँग अर्को मान्छे कसरी बस्न सक्छ? तपाईँ आफैलाई मन पराउनुहुन्न भने अरूले तपाईँलाई कसरी मन पराउँछ? कसैले मन परायो भने तपाईँको शरीर मन पराएको होला, तपाईँको अनुहार मन पराएको होला, तपाईँलाई मन पराएको होइन। त्यो बुझ्नु होला। यसै लाइक र लभको बिचमा फरक, मन पराउनु र प्रेम गर्नु फरक छ। तपाईँको आँखा कसैले मन परायो होला, त्यो लाइक हो, I like your eyes हो। तपाईँलाई चाहिँ मन पराएको छैन। तपाईँको कुनै दिन आँखै भएन भने पनि त्यो व्यक्तिले त्यत्तिकै मन पराउँछ, मन पराउँदैन। त्यो चाहिँ प्रेम हो, ध्यान दिनु होला। त्यसकारणले बाहिरी आवरण मात्रै कहिल्यै महत्त्वपूर्ण हुँदैन। अहिले तपाईँको चाहिँ गाला मन परायो अरे, I love your cheeks, I love your lips, like your lips, बडो राम्रो। अलि दिनपछि तपाईँको ओठ त्यस्तो रहन्न, तपाईँको गाला त्यस्तो रहन्न। त्यस दिन पनि त्यो व्यक्तिले तपाईँलाई मन पराउनका लागि त्यो व्यक्तिले आजै तपाईँलाई मन पराउनुपर्छ, तपाईँको शरीरलाई होइन। त्यसकारणले लाइकको पछाडि नदौडनुहोस्, लभको पछाडि स्वतः जान थाल्नुहुन्छ। अब प्रेम आन्तरिक सौन्दर्य हो र प्रेम कहाँ जन्मिन्छ थाहा छ? जसले ध्यान गर्छ उसैको जीवनमा प्रेम जन्मिन्छ। बिना ध्यान कहिल्यै प्रेम जन्मिँदैन, लभ जन्मिँदैन। लाइक जन्मिन सक्छ, मन पराउन सक्छु कसैलाई, I can fall for someone but I cannot be in love with someone. त्यो ध्यान बिना प्रेम नै जन्मिँदैन त तपाईँ कसलाई प्रेम दिनुहुन्छ? त्यसकारणले प्रेमका यति धेरै गफहरू छन्, चर्चाहरू छन्, तर प्रेम चाहिँ छैन। किनभने समाजमा ध्यान मर्यो। के तपाईँलाई थाहा छ अहिले आजको दिनमा संसारका ठुला ठुला सहरमा बस्ने व्यक्तिहरूमध्ये, विशेष गरी युवाहरूमध्ये एक चौथाइ 25% भन्दा बढी स्लिपिङ ट्याब्लेट बिना निदाउन सक्दैनन्। हामीलाई सुन्दा आश्चर्य लाग्छ। निद्रा पनि गाह्रो हुन थाल्यो। यसै गरी कुनै दिन ध्यान एकदम सजिलो थियो, आज ध्यान गाह्रो हुन थाल्यो। कुनै यस्तो युग थियो जहाँ हरेक व्यक्ति ध्यान गर्थ्यो, त्यो अहिले कति गाह्रो हुन थाल्यो। त्यसै गरी निद्रा हरायो। अर्को पनि तथ्याङ्क सुनाउँछु। अमेरिकाका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूमध्ये अघिल्लो वर्षको अप्रिल महिनाको तथ्याङ्क हो, कान खोलेर सुन्नुहोस्। अमेरिकाका विश्वविद्यालयमा पढ्ने विद्यार्थीमध्ये 7 जना मध्ये एकजनाले आत्महत्याको प्रयास गर्छ। यो के हो? खालि बाहिर बाहिर कुद्यो, बाहिर अनुहार, धन, देखिने राम्रो कुरा, लुगा, मोटर, मोबाइल, त्यतातिर मान्छेको ध्यान गयो, भित्रबाट आफूलाई सुधार्नतिर ध्यानै गएन। मैले यो सबैलाई अनिवार्य देख्छु। किन अनिवार्य देख्छु भने नि, यो विकासमा आउने समस्या हुन् कि मानव विकासमा आउने, ह्युमन डेभलपमेन्टमा आउने च्यालेन्जेसहरू हुन् यिनीहरू। पहिलो पटक मान्छे धन भइकन यति धेरै दुखी छ। पहिले मान्छे धन थिएन त्यस कारणले दुखी थियो, आज धन छ र पनि दुखी छ। बल्ल मान्छेलाई थाहा हुन थाल्यो कि धन मात्रैले व्यक्तिलाई भित्रबाट खुसी दिँदो रहेनछ। त्यस कारणले हाम्रा ऋषिहरूले के भने, अष्टलक्ष्मी, 8वटा लक्ष्मी, त्यसमध्ये पहिलो लक्ष्मीको नाम हो आदि लक्ष्मी। आदि लक्ष्मी भनेको नि, आदि शब्दको दुईटा अर्थ हुन्छ, यसरी बुझ्नु होला। आदि लक्ष्मी भनेको शून्यता प्लस शक्ति की लक्ष्मी। आदि भनेको पहिलो लक्ष्मी, पहिलो लक्ष्मी भनेको के हो? मेरो मन खाली होस्, शून्य होस् र मन शक्तिशाली होस्। यी दुईटा कुरा आए भने पहिलो लक्ष्मी आइन्। शून्यता जुन मनको क्षमता हो, मनमा कुनै तनाव, चिन्ता, अशान्ति, वैमनस्य केही पनि छैन, मन शून्य भएको छ, खाली भएको छ। त्यस्तो खाली बनाउन सक्नुहुन्छ तपाईँ आफ्नो मन? त्यो आदि लक्ष्मी हो। र मनको नियम छ, ध्यान दिनुहोस्, जुन मन सबभन्दा खाली छ त्यही मन सबभन्दा शक्तिशाली मन हो। कुनै तपाईलाई कसैले एउटा पात्र दियो, एउटा भाँडो दियो, त्यो भाँडोमा पहिल्यै फोहोर पानी हालेको रहेछ भने के तपाईँ त्यो भाँडोमा अब ताजा पानी हाल्न सक्नुहुन्छ? अलिकति पानी फाल्नुभयो, फेरि ताजा पानी हाल्नुभयो, ताजा पानी हालेर के गर्नुहुन्छ? फोहोर पानी पहिलेको त्यहीँ छ, हो कि होइन? जसरी भाँडोलाई पुरै खाली गरेर धोयो भने बल्ल सफा हुन्छ, यसै गरी मनलाई खाली गर्नु त्यो आदि लक्ष्मी हो। पहिले पुरानो मनलाई खाली गर्नुहोस् यहाँ। त्यसकारणले unlearn, delearn, detox, mental detox, यी शब्दावलीहरू सोच्न थाल्नुहोस्। खाली मन सबभन्दा शक्तिशाली मन। अब त्यहाँ तपाईँले चाहेको कुरा रोप्न सक्नुहुन्छ मनमा। आज त कुनै लक्ष्य बनाउनु भयो तपाईँले, म यस्तो गर्छु भन्ने लक्ष्य बनाउनु भयो भने एकछिनपछि तपाईँको मनले त्यस्ता लक्ष्य त मैले कतिपटक बनाएको थिएँ, कतिपटक असफल भएँ, बेकार किन लक्ष्य बनाउने भनेर तपाईँकै मनले तपाईँलाई तानेको तानै गर्छ। वास्तवमा तपाईँको खुट्टा अरू कसैले तान्नै पर्दैन, तपाईँकै थोत्रो मनले तपाईँको खुट्टा तानेर जीवनमा अघि बढ्न दिएको छैन। हरेक व्यक्तिको मित्र वा शत्रु ऊ स्वयं हो, कोही आउनु पर्दैन बाहिरबाट। प्रत्येक देशको पनि मित्र र शत्रु त्यहीँ भित्र भएका व्यक्तिहरू हुन्, कोही बाहिरबाट आउनु पर्दैन। र व्यक्तिको पनि मित्र वा शत्रु उसको मन स्वयं हो। त्यसकारणले भित्रबाट आफूलाई सम्हाल्नुहोस्। ऐश्वर्य विज्ञानका यी 7 दिन हामी आफूलाई भित्रबाट धुनसम्म धुन्छौँ र त्यहाँ आफ्नो लक्ष्यको बिउ रोप्छौँ। अहिले त बिउ कसरी रोप्ने? तपाईँको मनको खेतमा जङ्गली झार भरिएका छन्, जे चाहनु हुँदैन थियो त्यही छ। त्यहाँ काउसो जन्मिएको छ, त्यहाँ चाहिँ तपाईँलाई पनि घोच्ने क्याक्टस जन्मिएको छ तपाईँको मनमा। तपाईँको तनाव, चिन्ता, अशान्ति, डिप्रेसन के हो? तपाईँको मनमा जङ्गली, अनावश्यक र नकारात्मक घाँसहरू जन्मिएका छन्। ध्यानले त्यसलाई शून्य बनाउँछौँ। त्यसकारणले आदि लक्ष्मी भनेको ध्यान लक्ष्मी हुन्। त्यहाँ शून्य बनाएर बल्ल हामी भित्रबाट एउटा नयाँ जीवन निर्माण गर्छौँ। भित्रबाट हामी काम गर्छौँ।
त्यसकारणले भित्रबाट आफूलाई सुधार्नु, सम्हाल्नु बाहिरबाट सम्हाल्नुभन्दा बढी मूल्यवान हुन्छ। र भित्रबाट तपाईँ शान्त हुनुहुन्छ, तपाईँ सकारात्मक हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भने तपाईँको आभा मण्डल उज्यालो हुन थाल्छ। अब तपाईँलाई अरूको कुराले प्रभाव पार्दैन, तपाईँ आफैमा एउटा क्ल्यारिटी, एउटा स्पष्टता आउँछ। त्यो क्ल्यारिटी, त्यो स्पष्टता नै तपाईँको भविष्य हो।